नमस्ते साथीहरू, आज म चाहिँ आफूले युट्युब च्यानल खोल्दाखेरि प्रयोग गरिएको अर्थात् भेरिफिकेसन गरेको मोबाइल नम्बर बिर्सिएको साथीहरूको लागि चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। साथीहरू, हामीले चाहिँ आफ्नो भेरिफिकेसन गरेको मोबाइल नम्बर बिर्सिएको खण्डमा चाहिँ कसरी हामीले कुन मोबाइलबाट चाहिँ भेरिफिकेसन गरेका छौँ भनेर चाहिँ चेक गर्न सकिन्छ है त साथीहरू। अनि त्यसलाई पनि हामीले चाहिँ डिलिट गरेर फेरि नयाँ मोबाइल नम्बर पनि एड गर्न सकिन्छ। त्यो विषयमा चाहिँ मैले छोटो भिडियो बनाएको छु। साथीहरू, भिडियो लामो छैन, स्किप नगरिकन हेर्नुहोला। आशा छ तपाईँहरूलाई पक्कै पनि यो भिडियोले केही न केही काम गर्नेछ साथीहरू। अनि हामीले चाहिँ इमेल एकाउन्ट पनि हामीले चाहिँ होइन चेन्ज गर्न सकिन्छ र त्यसमा प्रयोग गरिएको डेट अफ बर्थलाई पनि हामीले चेन्ज गर्न सकिन्छ। साथीहरू, यदि तपाईँहरूले चाहिँ मोबाइल नम्बर भेरिफिकेसन गर्नुभएको छैन र कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईँ अज्ञान हुनुहुन्छ भने पक्कै पनि यस विषयमा मैले भिडियो बनाएको छु, गएर हेरेर चाहिँ तपाईँहरूले चाहिँ भेरिफिकेसन गर्नुहोला। मोबाइल नम्बर भेरिफिकेसन गर्नुको धेरै फाइदाहरू छ साथीहरू। तपाईँले चाहिँ कुनै दिन इमेल आइडीको चाहिँ पासवर्ड बिर्सिनु भयो भने त्यो पासवर्डलाई कसरी रिकभर गर्न सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ मोबाइल नम्बर एड छ भने एकदमै सजिलोसँग चाहिँ तपाईँले चाहिँ पासवर्ड चाहिँ रिकभर गर्न सक्नुहुन्छ है त साथीहरू। त्यसैले गर्दाखेरि पनि अनिवार्य रूपमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ युट्युब च्यानलमा भेरिफिकेसन गर्नुपर्ने हुन्छ है त साथीहरू। अब म धेरै नबोलिकन अब तपाईँहरूलाई स्क्रिनतर्फ लिएर जाँदैछु। स्क्रिनमा गइसकेपछि साथीहरू अब के गर्ने, सबैभन्दा पहिला हामीले क्रोम ब्राउजरलाई ओपन गर्ने। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ सर्च बक्स। सर्च बक्समा चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ youtube.com भनेर। त्यसपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। सिम्पली तपाईँले चाहिँ साइडमा रहेको थ्री डटलाई क्लिक गर्नुहोला। अनि त्यसपछि तलतिरपट्टि देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेको छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ है त साथीहरू। यस्तो खालको इन्टरफेस खुलेर आउँछ साथीहरू। अब तपाईँहरूले सिम्पली के गर्नुपर्ने हुन्छ, कुनामा रहेको चाहिँ आफ्नो प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ है साथीहरू। अनि त्यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। म थोरै जुम गरेर देखाउँछु साथीहरू, आत्तिनु पर्दैन। भिडियो भाइरल बनाउला भनेको 100 भ्युज पनि गर्दैन। हो सोल्टिनी के हेरेको। ल साथीहरू, अब यता हेर्नुहोस् है, तपाईँले टक्क लागेर चाहिँ अब तपाईँले कहाँनिर क्लिक गर्नुपर्ने हुन्छ भन्दा सेटिङमा है त साथीहरू। यहाँ चाहिँ तपाईँले सेटिङको अप्सन देख्नु भएको छ नि, यो सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ है त। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ view your change your Google account setting भनेको छ है साथीहरू। यसमा यहाँ चाहिँ तपाईँले के गर्नु, ढक्क लागेर क्लिक गर्नु है त साथीहरू। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ साथीहरूलाई। हेर्नुहोस् त, आमा चन्द्र हिरोको फोटो आइरहेको छ है साथीहरू। अब के गर्ने साथीहरू, तपाईँहरूले चाहिँ बिचमा रहेको पर्सनल इन्फोमा क्लिक गर्नु है त साथीहरू। पर्सनल इन्फोमा क्लिक गर्नु साथीहरू, टक्क लागेर। ल त्यसपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब यसलाई हल्का स्क्रोल गर्नु है त। हल्का स्क्रोल गरेर माथितिर जानुहोस् त। आमा रवि लामिछाने पो, बाबा बाबा मेरो त पुरै डेट अफ बर्थ पुरै देखाएको छ त हो। ल साथीहरू, यहाँ तपाईँहरूले फोन नम्बर देख्न सक्नुहुन्छ, इमेल देख्न सक्नुहुन्छ, आमामामा डेट अफ बर्थ सबै देख्न सक्नुहुन्छ है साथीहरू, सबै थोक देख्न सक्नुहुन्छ। अब के गर्ने साथीहरू, सिम्पली तपाईँहरूले चाहिँ मोबाइल नम्बरमा क्लिक गर्ने है त। मोबाइल नम्बरमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। अब तपाईँले भेरिफाई गरेको मोबाइल नम्बर पनि देखिएको छ। त्यो भेरिफाई गरेको मोबाइल नम्बरलाई चाहिँ तपाईँहरूले के गर्नु साथी, क्लिक गर्नु। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ डिलिटको अप्सन छ साथीहरू। यहाँ चाहिँ डिलिट गर्नुभयो भने डिलिट हुन्छ, डिलिट नगर्नुभयो भने डिलिट हुँदैन। तर तपाईँले आफ्नो नम्बर पनि देख्नुभयो, आफ्नो इमेल आइडी पनि देख्नुभयो, सबै थोक देख्नुभयो होइन, तपाईँलाई ठिक छ। यदि डिलिट गर्नु छ र चेन्ज गर्नु छ भने यसलाई डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि ब्याक जानुहोस्। ब्याक गएर फेरि फर्केर आएर चाहिँ सिम्पली तपाईँले चाहिँ त्यहाँ अप्सन भेट्न सक्नुहुन्छ मोबाइल नम्बर एड गर्ने। त्यसमा चाहिँ एड गरेर तपाईँले चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू सिम्पली अब तपाईँले चाहिँ यसरी नै अगाडि बढ्दै जानु होला। यहाँ तपाईँले चाहिँ इमेलहरू देख्न सक्नुहुन्छ, जे जे देख्न सक्नुहुन्छ त्योमा क्लिक गर्नुहोला। जस्तो कि डेट अफ बर्थ क्लिक गर्नुभयो भने के हुन्छ, डेट अफ बर्थको अप्सनमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले चाहिँ आफ्नो मन्थ चेन्ज गर्न सक्नुहुन्छ, डे चेन्ज गर्न सक्नुहुन्छ, इयर चेन्ज गर्न सक्नुहुन्छ। सबै थोक चाहिँ उ गरिसकेपछि तलतिरपट्टि तपाईँलाई चाहिँ के दिन्छ, एउटा सेभको अप्सन खुलेर आउँछ। सेभको अप्सन खुलेर आउँछ, त्यसमा क्लिक गर्नुभयो भने सेभ हुन्छ है त साथीहरू। एकदम सजिलो छ, सिम्पल छ साथीहरू। हुन्छ साथीहरू, आजको लागि म भिडियो लामो बनाउन चाहन्न, तपाईँहरूलाई दुःख पनि दिन चाहन्न। पक्कै पनि तपाईँहरूको लागि यो काम लागेको भएदेखि कमेन्ट र लाइक गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अहिलेलाई पनि म तपाईँहरूबाट छुट्ने छु। युट्युबसँग सम्बन्धित विषयमा कुनै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि मेरो प्रोफाइलतिर भिजिट गर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला साथीहरू। जय शम्भु।